कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश रमाकान्त गेवालीको इजालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको अदालत श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालयले 5 दिन मागेको थियो भने सिरोहियाको तर्फबाट कानुन व्यवसायीहरूले गैरकानुनी धरपकड गरेको र विवाद थुनामा राखिराख्नु नपर्ने खालको भएको भन्दै रिहा गर्न माग गरेका थिए। पक्ष विपक्षको बहस सुनेपछि न्यायाधीशले 3 दिन आइतबारसम्मका लागि म्याद थपेका छन्। सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको भन्दै विरोध भएको छ। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध राखेर सिरोहियालाई पक्राउ गरेको आरोप लगाएको छ। सिरोहियाको नागरिकतालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता इन्द्रजित महतोले प्रहरीमा जाहेरी दिएका थिए। त्यसकै आधारमा प्रहरीले एकैपटक पक्राउ पुर्जी जारी गराएर मङ्गलबार सिरोहियालाई पक्राउ गरी जनकपुर ल्याइएको थियो। बुधबार अदालतमा उपस्थित गराइएका उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइयो। शुक्रबार म्याद थपका लागि अदालतमा पेश गर्नुअघि सरकारी वकिलको कार्यालयमा झण्डै 3 घण्टा बयान लिइएको थियो। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिट दर्ता भएको छ। बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले अधिवक्ता अनुपम भट्टराईको बारेमा अतुल विष्टले दायर गरेको रिट दर्ता गर्न आदेश दिएको हो। रिटमा लामिछानेलाई निलम्बन गरेर सहकारी ठगीको मुद्दामा अनुसन्धान गर्न माग गरिएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले उक्त रिट दरपिट गरिदिएको थियो। रिटमा र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता पोखरेलले यसअघि लामिछानेलाई सहकारी ठगीमा कहीँ पनि कुनै उजुरी र अनुसन्धान नभएको भन्दै क्लिनचिट दिएका थिए। त्यसविरुद्ध अधिवक्ता भट्टराईसहित सर्वोच्च पुगेका हुन्। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई कुनै उजुरी नरहेको भन्दै क्लिनचिट दिएको पत्र संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई सङ्कुचन गर्ने प्रकारको भएको रिटमा दावी गरिएको छ। भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकोले महान्यायाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएको बदरको माग गरिएको छ। रविलाई सिद्धाउन गगनको उपयोग। देशको राजनीतिक आकाशमा सङ्कटको कालो बादल छाएको छ। कति बेला घनघोर वर्षा हुने हो यसै भन्न सकिने अवस्था छैन। तर एकपछि अर्को गरेर घटिरहेको घटनाले देशको मौसम बिग्रिरहेको र कुनै पनि बेला घनघोर वर्षा हुने सम्भावना बढ्दो छ। 2079 सालको आम चुनावमा बनेको गठबन्धन दोस्रो पटक भत्किएको छ। यो सँगै बनेको सत्ता गठबन्धन जोखिमपूर्ण छ, किनकि अब यो न अगाडि बढ्ने स्थितिमा छ न पछाडि। अब संसदमा कुनै अस्वाभाविक अङ्कगणित नै बाँकी छैन जसले यसलाई सही बाटोमा ल्याएर 84सम्म अगाडि बढाओस्। यो सबै घटनाक्रम केपी शर्मा ओलीको मध्यावधि चुनावको चक्कर हो। उनी संसदमा सबैभन्दा ठूलो दल बन्ने र त्यही हैसियतमा अल्पमतको सरकार बनाएर देशलाई पुनः मध्यावधिमा धकेल्ने सुनियोजित रणनीतिमा उनी लागिरहेका छन्। यसका लागि केही समय अघि भएको इलाम र बझाङको उपनिर्वाचनको जितले उनलाई थप हौसाएको छ। सँगै थाहा पाएर हो वा नपाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उनका लागि काँध थापेर अघि बढिरहेका छन्। साँच्चै भन्ने हो भने अहिले ओलीले प्रचण्डको काँधमा बन्दुक राखेर मध्यावधिको दिशामा फायर खेलिरहेको जस्तो देखिन्छ। ओलीले अहिले प्रचण्डलाई 5 वर्षका लागि प्रधानमन्त्री र मिसन 84मा सहकार्यको चिनी चटाइरहेका छन्। त्यही चिनीमा लट्ठिएर प्रचण्ड पनि ओलीका लागि जसो जसो पुरेत बाजे उसै उसै स्वाहा गरिरहेका छन्। उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल विभाजन एमालेलाई संसदमा सबैभन्दा ठूलो दल बनाउने प्रयोजनको लागि हो। माधव नेपालको नेकपा एकीकृत समाजवादीलाई लामो समयको पहलपछि पनि विभाजन गर्न नसकेपछि यादवको जसपा ओलीको निशानामा पर्यो। अशोक राई पूर्व एमाले उपाध्यक्ष हुन्। 2079को चुनावमा एमालेसँग तालमेल गरेर राईले सुनसरी 1बाट चुनाव जितेका थिए। यसमा ओलीको ठूलो कृपा थियो। यी राईले श्रीमती सुशीला श्रेष्ठलाई सांसद बनाउन पाए। यी राईले श्रीमती सुशीला श्रेष्ठलाई सांसद बनाउन पाए जे पनि गर्छन्। जसपा नेपालबाटै उनी समानुपातिक सांसद छिन्। अहिले जसपा नेपाल टुक्र्याउन उनको त्यो सांसद पद पनि निर्णायक भयो। अहिले त उनी श्रीमान अध्यक्ष रहेको टुक्रे जसपाकी उपाध्यक्ष नै भएकी छिन्। यो स्तम्भकारलाई बाबुराम हिसिला र अशोक सुशीला उस्तै उस्तै लाग्छ। खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाबुको अनुहार। ओलीको सेटिङमा यो टुक्रे जसपा एमालेमा मिसिएपछि अशोकको राजनीतिक यात्रा एमालेदेखि एमालेसम्म भएर विसर्जन हुन्छ। सुभाष नेम्बाङ दिवंगत भएपछि खाली भएको उपाध्यक्ष पद अशोकका लागि च्यासलमा पर्खेर बसिरहेको छ। एमालेको जनजाति चेहरा अशोक एमाले छोड्दा नै उपाध्यक्ष थिए। अहिलेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अरू उपाध्यक्षहरू उनीभन्दा कनिष्ठ भएकोले प्रोटोकल मिलाउन अप्ठ्यारो होला। तर ओलीको बोली नै विधि विधान हुने एमालेमा अर्को एक वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर एक नम्बर वरिष्ठ उपाध्यक्ष बनाएर पनि एमालेमा अशोक मिलान सम्भव छ। अहिले नै टुक्रे जसपाकी उपाध्यक्ष रहेकी श्रीमती सुशीला पनि स्थायी समिति सदस्य त भइहाल्छिन्। यसै पनि उनी एमालेमा ठूलो योगदान भएकी नेत्री हुन्। उपाध्यक्ष नै बनाए पनि फरक नपर्ने योगदान र इतिहास छ उनको। उनको समस्या जताजता श्रीमान उतै उतै भएर भौतारिनु मात्र हो। यसरी जसपाका 7 सांसद थपेर एमालेलाई 86 सदस्य बनाएपछि संसदमा सबैभन्दा ठूलो दल बनाउन 4 सांसदको कमी हुन्छ। त्यसका लागि उनले दोस्रो चरणमा नेकपा एकीकृत समाजवादीलाई टुक्राउन अनेक निन्जा टेक्निक लगाउँछन्। माधव नेपाललाई एक्लाउन बाँकीलाई अनेक पदका चारो हाले पनि त्यहाँ पनि काम तमाम हुन्छ भन्ने ओलीलाई थाहा छ। एमाले हुँदै उनले सबैको नाडी छामिसकेका छन्। अहिले पनि हरेक दिनजसो नेकपा एसका कुनै न कुनै तहका नेता कार्यकर्ता एमालेको हरियो घाँसतिर मुन्टो बटारिरहेकै छन्। यति गर्दा पनि एमाले संसदमा ठूलो पार्टी बनेन भने प्रचण्डलाई 5 वर्षे प्रधानमन्त्रीको घाँस हालेर माओवादीसँग एकता गर्छन्। एकता टिक्यो भने टिकिहाल्यो, टिकेन र फेरि टुङ्ग्यो भने माओवादीका 32 मध्ये 8-10 सांसद त ओलीतिर अल्झिहाल्छन्। यति काम तमाम गरिसकेपछि उनले फेरि एकपटक प्रचण्डतिर लात्ती फ्याक गर्न सक्छन् वा 84को बैतरणी देखाएर उनलाई साइजमा ल्याउँछन्। त्यसपछि ओली सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेता हुन्छन् र सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन्छन्। अनि उनको सबैभन्दा ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्री हुने ढोकोको भोटे ताल्चा खुल्छ। राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन लम्ब्याउन सक्छन्। त्यसो गर्दा पनि प्रचण्डकै प्रधानमन्त्री लम्बिने हो। अन्ततः संवैधानिक अदालतमा पुग्छ मुद्दा। अहिलेको अदालतको अनुहार घामतिर फर्केको घाम जत्तिकै सत्य छ। त्यहाँबाट के हुन्छ यसका लागि अब नेपालको कानुन दैवले जानुन् भन्ने अवस्था नै छैन। ओलीलाई थाहा छ,